नमस्कार सबैलाई है। सम्पूर्ण दार्जिलिङ पहाड तराई साथै भारतवर्षभरि छरेर बस्नुभएको सम्पूर्ण गोर्खा जातिलाई अभिवादन टक्राउँदै सबैलाई म ध्यान आकर्षण गर्न चाहन्छु। आज एउटा महत्त्वपूर्ण विषय लिएर तपाईँहरू समक्ष यहाँ यो प्रेस भेला मैले यहाँ डाकेको छु। विशेष जुन किसिमले अहिले दार्जिलिङ पहाडको राजनीति जुन स्तरमा छ तपाईँहरू सबैलाई थाहा छ, तर आज हामी काहीँ न काहीँ मलाई लाग्छ आज हामीलाई सुनियोजित तरिकाले आँखामा धुलो हाल्ने काम पनि भइरहेको छ। आज तपाईँहरूलाई म दार्जिलिङ भारतवर्षको संसद भवनतर्फ एकछिन लिएर जान चाहन्छु। तपाईँहरूलाई थाहा भएको कुरा हो, आज लोकसभाको जुन चाहिँ क्वेसन अन स्टेट क्वेसन हुन्छ, क्वेसन नम्बर 943 जुन चाहिँ आसामका माननीय सांसद, कङ्ग्रेस सांसद गौरव गोगोईजीले ट्राइबल अफेयर्स मिनिस्ट्रीलाई गर्नुभएको थियो। त्यसमा उहाँले जुन क्वेसन गर्नुभएको थियो त्यसको उत्तर आज ट्राइबल राज्य मन्त्रीले दिनुभएको छ। त्यो क्वेसन के थियो भन्दाखेरि, whether the government of Assam has sent the recommendation on Gorkha subcaste of Assam. If so, the details thereof. 2 number, the status of the proposal of scheduled tribes of Gorkha subcaste of Assam भनेर उहाँले के आसाम सरकारले भारत सरकारलाई गोर्खाको 11 सबकास्टलाई जनजातिको दर्जा दिनुको निम्ति कुनै रिकमेन्डेसन पठाएको छ भनेर प्रश्न गर्नुभएको थियो। क्वेसन नम्बर 943। आसामको भारतीय जनता पार्टीको सरकारले दार्जिलिङको लेबुङ ग्राउन्डमा आएर चुनाव अगाडि ठुल्ठुलो कुरा गर्ने अमित शाहज्यूको सरकारले अलिपुरद्वारको 2016मा अलिपुरद्वारको जनसभाबाट गोर्खा जातिको 11 सबकास्टलाई, बिरादरीलाई जनजातिको मुद्दा दिन्छु भनेर आश्वासन दिने श्रीमान नरेन्द्र मोदीज्यूको सरकारले, आसाम सरकारले के भारत सरकारलाई 11 जनजाति, भारत गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजाति दिनुको निम्ति कुनै रेकमेन्डेसन पठाएको छ भनेर उहाँले प्रश्न गर्दा म उत्तर पढेर सुनाउँदैछु। देशको ट्राइबल अफेयर्सको गृह राज्य मन्त्रीले भन्नुभएको छ, सुन्नुहोस् उत्तर, रेणुका सिंह सरुताको यो उत्तर। Ministry of Tribal Affairs has not received any proposal from Government of Assam for inclusion of Gorkha community in the scheduled tribe list of Assam. भन्नु मतलब उहाँले क्लियर कट भन्नुभएको छ, भारत सरकारले आसामको बीजेपी सरकार, अमित शाहको पार्टीको सरकार, नरेन्द्र मोदीको पार्टीको सरकार, राजु विष्टको पार्टीको सरकार, दार्जिलिङको मन घिसिङको जीएनएलएफले सघाएको सरकार, आरबी राई सरको सीपीआरएमले सघाएको सरकार, अखिल भारतीय गोर्खा लिगले सघाएको सरकार, कुनै पनि यो राजनीतिक पार्टीले सघाएको सरकार, आसाम सरकारले को पार्टी भएको आसाम सरकारले गोर्खा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर कुनै पनि रेकमेन्डेसन पठाएको छैन भनेर आज भारत देशको ट्राइबलको राज्य जुन चाहिँ ट्राइबल अफेयर्सको मिनिस्टर अफ स्टेटले उत्तर दिनुभएको छ। भनिसकेपछि मैले आज यो कुरा किन यहाँ भन्दैछु भन्दाखेरि सम्पूर्ण गोर्खा जातिलाई, दार्जिलिङ पहाडको भोटर्सलाई, राजु विष्टलाई, अमित शाहलाई, नरेन्द्र मोदीज्यूलाई अनि भारतीय जनता पार्टीको हरेक बुथ स्तर, गाउँ स्तरदेखि लिएर राष्ट्र स्तरको नेतृत्वलाई यो प्रश्न गर्न चाहन्छु म सम्पूर्ण जनताको पक्षबाट। हामीलाई अहिलेसम्म किन ढाँटियो? दार्जिलिङका दुईजना विधायकले यसको जवाब दिएको हुनुपर्छ। सांसद राजु विष्टले क्ल्यारिफाई गरेको हुनुपर्छ। आज भोट अगाडि लेबुङको ग्राउन्डमा होम मिनिस्टरलाई उतारिन्छ, 6 महिनाभित्रमा 350 कमाने आमाको रोज दिन्छु भनेर यहाँनिर लालच देखाएर गएको छ। 6 महिनाभित्रमा पर्जापट्टा दिन्छु भनेर लालच देखाएर गएको छ। दार्जिलिङको हरेक घर घरमा पानीको समस्या समाधान गरिदिन्छु भनेर गएको छ। भनिसकेपछि हाम्रो माग छ, यसको नि तपाईँहरूले के गर्नुभयो? दार्जिलिङको पानीको समस्या समाधान गर्नु लागि एउटा स्पेसल प्याकेज पठाउनुहोस्, दार्जिलिङ म्युनिसिपालिटीलाई दिनुहोस्, सक्नुहुन्छ इच्छा छ भने, तर तपाईँहरूले गर्नुहुन्न। किनभने जनजातिको मुद्दामा यही भारतीय जनता पार्टीको नेताहरूले यहाँ आएर भनेको थिए, आसाममा हाम्रो सरकार छ, 350 रुपियाँ के अरे चिया बगानको हाजिरा छ, वेरास चिया बगानको त्यहाँ हाजिरा 270 रुपियाँ मात्रै छ। आज भनिसकेपछि आज आसाममा उहाँहरूको सरकार हुँदाहुँदै गोर्खा जातिलाई जनजातिको दर्जा दिनुको लागि आज रेकमेन्डेसन गरेको छैन भारत सरकारलाई। वेरेस पश्चिम बङ्गाल सरकारले, हामी धन्यवाद दिन चाहन्छौँ पश्चिम बङ्गाल सरकारलाई, हुन सक्छ तपाईँहरूलाई मन नपर्ला नाम सुन्दै, तर हेर्नुहोस् व्यावहारिकता र यथार्थमा जानु हो भने पश्चिम बङ्गाल सरकारले त जसलाई हामीले देखिसकेनौँ 2014मा तत्कालीन युपिए सरकारमा जब मनमोहन सिंह प्रधानमन्त्री हुँदा 28 फेब्रुअरी 2014मा माननीय मुख्यमन्त्रीले क्याबिनेट रिकमेन्डेसन गरेर जनजातिको दर्जा दिनुपर्छ भनेर चिठी पठाइसकेको छ। फेरि नरेन्द्र मोदी सरकारलाई पनि 2018 सालमा फेरि अर्को रिमाइन्डर पठाएको छ कि गोर्खाहरूलाई 11, गोर्खाको 11 सबकास्टलाई जनजातिको दर्जा दिनुपर्छ भनेर पठाइसकेको छ। तर जुन भारतीय जनता पार्टीलाई 2009देखि दार्जिलिङ पहाडको जनता मात्र नभएर आसामको पनि देहरादुन भाग्सो पनि को पनि जनताको भोट ढाँटेर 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 लग्यो, किन आजसम्म आसामको गोर्खालाई निम्ति रिकमेन्डेसन गरेन? आज आसामको 11 जात गोर्खाको 11 सबकास्टको निम्ति यदि आसाम सरकार जहाँ बीजेपीको सरकार छ उसले देशको केन्द्र सरकारलाई रिकमेन्ड गरिदिएको भए हाम्रो यहाँको 11 जनजातिको मुद्दालाई पनि त टेवा पुग्थ्यो। किनभने जुन चाहिँ कमिसन तिनवटा बनिएको छ, तिनवटा कमिसन बनिसक्यो, भिसु मैनी त्यहाँदेखि अरू के के कमिसनहरू, अहिले छिरिङला कसको छ, यो तिनवटा कमिसन सबै राज्यको चिफ सेक्रेटरीलाई चिठी पठाइसकेको छ है। अनि सायद त्यो अध्ययन गर्नु त्यहाँ पनि गएको, तर किन अहिलेसम्म रेकमेन्ड? देशमा सबभन्दा बेसी गोर्खा बाहुल राज्य नै आसाम हो। अनि आसाममा भएको भाजपा सरकार जो विगत 10 वर्षदेखि त्यहाँ छ, अब यसरी रिकमेन्डेसन पठाएको छैन भनिसकेपछि 11 जनजाति नहुनुमा पनि सबभन्दा ठुलो लङ्की लाउने चाहिँ भारतीय जनता पार्टी नै रहेछ भन्ने आज यहाँ स्पष्ट भएको छ। मैले यो ढाँटेको होइन। आजको संसद भवनमा जुन चाहिँ 943 नम्बर क्वेसन जुन चाहिँ गौरव गोगोईज्यूले गर्नुभएको थियो आसामका सांसदले, त्यसको उत्तरमा ट्राइबल मिनिस्ट्रीबाट आएको उत्तर हो त्यो प्रश्नको उत्तरमा। त्यसले गर्दा सम्पूर्ण भारतीय दार्जिलिङ पहाडको जनसाधारणलाई हामी आह्वान गर्न चाहन्छौँ, दार्जिलिङ पहाडमा बीजेपीलाई सघाउने बीजेपीको एजेन्टहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। वय बुजुर्ग राजनीतिज्ञ श्रद्धेय श्रीमान, हामीलाई लाग्छ दार्जिलिङको राजनीतिको अनुभवकै रूपमा भने भीष्म पितामह मान्न सक्छ आरबी राई सर, तपाईँहरू बोल्नुपर्छ। यहाँनिर भोटको टाइममा गोर्खा जातिको भोटको ठिका लिने यहाँको राजनैतिक पार्टीहरू भोट अगाडि जातिको कुरा गर्ने, भोट सकिसकेपछि नाली झोडा सफा गर्नुपट्टि लाग्ने सबै सबै पार्टीहरूलाई म आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, हामीले राजनीतिको स्तर गिराउनु हुँदैन। आज राष्ट्रिय मुद्दामा त्यसरी खेलवाड हुँदैछ अनि त्यो भारतीय जनता पार्टीले गर्दैछ भनिसकेपछि जसरी देशमा, जसरी आसाममा भाजपा दायी छ, त्यसरी यहाँ हुने भारतीय जनता पार्टीको सांसद, विधायक उहाँहरू मात्र होइन, यहाँको एजेन्टहरू, यहाँको क्षेत्रीय पार्टीहरू को कसले सघाएका थिए, जनताले लिस्ट निकाल्नुहोस् कुन कुन पार्टीले सघाएका थिए। अनि म जनतालाई आह्वान गर्न चाहन्छु, आजैदेखि यस्तो ढाँटहरूलाई हामीले घर घरमा गएर, गाउँ गाउँमा गएर प्रश्न सोध्नु सक्नुपर्छ, खै हाम्रो मुद्दा भनेर। आसामको भाजपा सरकारले त यहाँ रेकमेन्डेसन पठाएको छैन रहेछ त, सोध्नुपर्छ। हेर्नुहोस्, विधायक र सांसदलाई मात्र होइन, गाउँमा जसले बेलुका बेलुका राति राति घुमेर भोट फकाए उहाँहरूलाई पनि सोध्नुपर्छ, किन जिम्मेवारी सबैको हो। हामीले यसरी नै 2009 देखि भोट खेर फाल्दै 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 जाँदा आज हामीलाई भाजपाले एउटा सानो झिँगा जस्तो पनि मानेको छैन। त्यस होइन, हेर्नुहोस्, त्यो त अब अर्काको राजनीतिक, अर्को पार्टीको राजनीतिक कार्यक्रममा है उहाँहरूले अब त्यो उहाँहरूको विषय हो। अनि प्रशासन भनेको न म पुलिसको एसपी न केही, न म कुनै एडमिनिस्ट्रेसनको पोस्टमा भएको, त्यो उहाँहरू प्रशासन र उहाँहरूको बिचको कुरा उहाँहरूकोलाई थाहा होला। प्रशासनिक कुरामा म टिका टिप्पणी गर्न चाहदिनँ। मेरो भनाइ यति मात्रै हो, जातीय हितको निम्ति बीजेपीलाई भोट लाउनेहरूले पनि अनि बीजेपीलाई सघाउनेहरू जति पनि छन्, विशेष गरेर बिच हाम्रो जनतालाई गुमराह गरेर जुन किसिमले ढाँटेर है, आज गृहमन्त्री जस्तोलाई यहाँ ल्याएर ढाँट्नु लगाएर जसरी भोटहरू लिएर गए, उहाँहरूलाई चाहिँ प्रश्न गर्नु एकदमै आवश्यक छ। किनभने यसरी हरेक 5 वर्षमा हरेक इलेक्सनमा हामी ढाँटिँदै ढाँटिँदै गयौँ भने आज तपाईँहरूको जेनेरेसन आज सकिन आँट्यो, हाम्रो जेनेरेसन पनि आज मोटामोटी अब अस्ताउने स्थितिमा छ। दार्जिलिङ पहाडमा गभर्नर आउँदाखेरि जसले पनि गभर्नरलाई भेट्नु जानुभयो, प्रश्न गर्नुहोस्, देशको राज्य पश्चिम बङ्गालको राज्यपाललाई पनि प्रश्न गर्नुपर्छ, चिठी लेख्नुपर्छ गभर्नरलाई पनि, किनभने अमित शाह र नरेन्द्र मोदीज्यूको बटन त यहाँ राज्यपालै हो भन्ने त हामीले बुझिरहेको छौँ। त्यसले गर्दाखेरि अब समय आयो, तपाईँ र म जाग्नुपर्छ। हेर्नुहोस्, हामी राजनीतिक स्तरलाई उठाउनुपर्छ। आज हाम्रो मुद्दामाथि जुन किसिमको यस्तो खेलवाड हुँदैछ, यसको निम्ति भारतीय जनता पार्टीलाई हरेक जनजनले, जसले पनि भोट हाल्नु भएको छ, जसले पनि भोट हाल्नु भएको छैन, जसले पनि प्रतिनिधित्व गर्नुभएको छ भारतीय जनता पार्टीको बुथ स्तरदेखि लिएर राष्ट्रिय स्तरसम्म यदि काहीँ काहीँ गोर्खा छ भने हरेक गोर्खाले प्रश्न गर्ने दिन आएको छ अनि भारतीय जनता पार्टीलाई सोध्ने दिन आएको छ, हाम्रो न्याय कहिले दिन्छौ भनेर। म यही आह्वान गर्न चाहन्छु, सजग बनाऊ, सचेत बनाऊ अनि ढाँटहरूदेखि अनि ढाँटहरूको यहाँ एजेन्टहरूदेखि हामी जोग्यौँ। यो म यही अनुरोध गर्न चाहन्छु।
केशवजी, के अरे एसपी शर्माले यही डिमान्ड लिएर है 1 तारिकदेखि धरना बस्ने, त्यो पछि आमरण भोक हडतालसम्म गर्ने, बीजेपीको दार्जिलिङको जो सांसद छ ऊमाथि प्रेसर दिनुको लागि त्यो तपाईँ ठिकै मान्नुहुन्छ? त्यो स्टेपलाई स्वागत गर्नुहुन्छ?
हेर्नुहोस्, कुनै पनि गोर्खा जातिको निम्ति, गोर्खा हितको निम्ति कसैले पनि केही गर्छ भने हामी जनताको पार्टी हौ भनिरहेछौँ। हामी जहिले पनि स्वागतयोग्य कुराहरूलाई हामी स्वागत गरेको हुन्छौँ। हेर्नुहोस्, हामीलाई जब जातिको कुरा आउँछ भनेदेखि मैले भने नि, हामी त जातिको कुरा चाहिँ भोटको बेलामा ननिकाल्नेहरू हो। भोटको बेलामा चाहिँ यथार्थ मुद्दाहरूमा हामी अगाडि आउनेहरू हो। तर जातिको मुद्दाको लागि कोही पनि अगाडि आउँछ भने हामी सबैलाई, सबैको विचारलाई हामीलाई साथ।
तर उहाँहरूलाई धरना गर्नुको लागि, भोक हडताल गर्नुको लागि प्रशासनले पर्मिसन दिएको छैन भनेर भनिरहेको छ। हिजो मात्रै एउटा प्रेस कन्फरेन्स गरेर उहाँहरूले।